आउनुहुन्छ, कतिखेर प्रोग्राम स्टार्ट हुन्छ। त्यो भुराहरूलाई कतिखेर भेट्नु, सबैजनालाई यस्तो भेट्न मन आइरहेछ नि, सबजनालाई एकदम मिस गरिरहेको छु क्या म। आमै, I love you too.
I love you too भनेको
स्वागत गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू कहाँ हराउनु भएको खोइ तपाईँहरू? धन्यवाद, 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 धन्यवाद।
होइन हो, हाम्रो त यसपालि त एसई दिने विद्यार्थीहरूले त काम गर्न हतार भएछ नि।
फ्युचरमा बेबीको मम्मी बन्छ।
मिस उज्जवलले खेप्पा ऊ त्यो हो कि होइन, खेप्पा गर्नु न खतरा देखाइरहेछ यार भ्यू तर।
अँ थाहा छ, खतरा
आमामा। लट्स अफ ह्याप्पी साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। बिहान बिहानै 10 बज्न लागेको छ साथीहरू, म स्कुल जाँदैछु। अस्ति टिकटकमा चाहिँ हाम्रो भ्याकेसन भयो 22 दिनको लागि, 22-23 दिनको लागि भनेर हालेको थिएँ, तर आज स्कुल आउनु परेको छ। त्यो चाहिँ म स्कुल आज के को कारणले आउनु परेको छ भनेको कुरा चाहिँ तपाईँहरूले मेरो हाइलाइट भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हाम्रो तपाईँहरूलाई थाहा छँदैछ होला नि, एसईको रिजल्ट चाहिँ यही असारको 14 गते बेलुकातिर आएको थियो। 14 गते, सरी 13 गते, त्यो पनि बिर्सेछ मैले डेट पनि। 13 गते बेलुकातिर आएको थियो। अनि हाम्रो पनि त्यही दिनदेखि स्कुल बिदा भएको हो नि त, 13 गते स्कुल खोलेको थियो अनि भोलिपल्टदेखि स्कुल बिदा थियो। अनि एसईको भाइ बहिनीहरूको लागि चाहिँ सम्मान प्रोग्राम, उनीहरूलाई बधाई कार्यक्रम चाहिँ आज राखिएको छ। मैले चाहिँ के सोचिरहेको थिएँ भने स्कुल खोलेपछि मात्रै प्रोग्राम राखिन्छ होला भनेर सोचिरहेको थिएँ, तर लास्टमा आजै राख्ने कुरा गर्नुभएको रहेछ सरले। मैले पनि हिजो भर्खर थाहा पाएको। अनि यसपालि चाहिँ हाम्रो विद्यालयबाट 100% धेरैजना, सबैजना, प्रायः जसो सबैजना पास भएका छन् विद्यार्थीहरू। सबैजनालाई बधाई, कङ्ग्रेचुलेसन। अनि त्यस्तै हो, यसपालि चाहिँ सरकारी स्कुलहरूले चाहिँ धेरै नै राम्रो नतिजाहरू निकालेको छ कि सरकारी स्कुलहरूले पनि बोर्डिङ स्कुलहरूले भन्दा पनि उनीहरूको जति नै राम्रो निकालेको छ कि सरकारी स्कुलहरूले पनि। अनि मान्छेहरू हेप्छन् नि होइन, प्राइभेट र सरकारी भनेर हेप्छन् नि, उनीहरूको लागि चाहिँ सरकारी स्कुलले चाहिँ यसपालि यस्तो राम्रो नतिजा ल्याएर देखाएको छ नि, मलाई चाहिँ एकदम खुसी लागेको छ कि यसपालि एसईको नतिजा देखेर। प्रायः जसो स्टुडेन्टहरू, प्रायः जसो स्कुलबाट चाहिँ एकदमै राम्रो नतिजाहरू प्रकाशन भएको छ। अनि आज चाहिँ त्यही कार्यक्रमको लागि म रेडी भएर आइसकेको छु। अनि सोचिरहेको थिएँ आज साडी लगाएर आऊँ कि भन्ने सोचिरहेको थिएँ। अनि मौसमको समय यस्तो छ, मौसम यस्तो छ होइन साथीहरू, कति बेला कुन बेला पानी पर्छ भन्ने थाहा हुँदैन। अनि फेरि म्यामहरू पनि अब म्यामहरूसँग नै कुरा गर्न पाएको थिएन कि आउँछ आउँदैन, मैले कसैले सोधेको पनि छैन, तर आउनुहुन्छ होला अनि म एक्लै हुन्छु होला साडी लगाएर आएको भनेर चाहिँ म कुर्ता सुरुवाल लगाएर आएको। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला र आजको दिन चाहिँ कसरी बित्छ भनेर सबै भिडियोमा भ्लगमा आउनेछ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला है त। थाहा छैन सर म्यामहरू कतिको आउनुहुन्छ कतिको आउनुहुन्न, मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ होइन, त्यही भएर म चाहिँ आइदिएको साथीहरू। अनि कतिखेर आउनुहुन्छ कतिखेर प्रोग्राम स्टार्ट हुन्छ, त्यो भुराहरूलाई कतिखेर भेट्नु, सबैजनालाई यस्तो भेट्न मन आइरहेछ नि, सबजनालाई एकदम मिस गरिरहेको छु क्या म। उनीहरूले मिस नगरे पनि मैले चाहिँ एकदमै मिस गरिरहेको छु। अनि अहिले भेटेपछि सबैजनासँग इन्ट्रोडक्सन गराउँछु, स्कुललाई कतिको मिस गर्यौ, मलाई कतिको मिस गर्यौ, सबै कुरा सोध्नेछु साथीहरू। त्यही भएर भिडियोलाई हेरिराख्नु होला अन्तिमसम्म है त। चाँडो भएन
चाँडो अघि नै आएको नि आउन त, त्यो त आज मात्र दिन्छु, आज मात्रै, धेरै दिनुहुन्न क्या, कस्तो राम्रो देखाएको छ।
मेरो लागि पो। आमै, I love you too.
I love you too भनेको
कति ढिलो आएको यार,
अघि नै आउन लागेको थियो, यो ढिला गर्यो अनि ढिला भयो।
आमाले भिजिहाल्थ्यो कि एउटा
ओए त कति बजी आएको भन्दा यो 10 बजे बनेपामै थियो।
यो फुल मैले के गर्ने अब,
घरमा गएर फ्रेममा हुन्छ त, फ्रेममा
ओइल आउँछ अनि।
मन परेको फुलहरूलाई ओइलाए पनि के अरे मिठो।
मिठो हुन्छ, मिठो राम्रो।
बाबा नै आउनु भएको रहेछ, बाबा नै आउनु भएको रहेछ। तिमी के गर्न आएको भन् त?
म तपाईँलाई हेर्न आएको।
मलाई हेरेर मान्छे, मलाई हेर्न आएको मान्छे त अनि रुमभित्र चिरेर बस्या बस्यै छ त। अनि हाम्रो चाहिँ फाइनल्ली यहाँ रेडी भइसकेको छ सबै। एकछिन ल, यहाँ सबै रेडी भइसकेको छ होइन। चेयरहरू सबै राखेर यहाँ टोकन अफ लभ, खादा अनि सिन्दुर सबै राखेर रेडी भइसकेको छ। विद्यार्थीहरू पनि आउँदैछ। यिनीहरूको ब्याचको हो कि कोही पनि नआउने भनेको किन?
यहाँ के बस्नु कहाँ जाने, खुट्टा दुख्यो कि अहिले।
त्यहाँ बस्न तिमीहरूको लागि चेयर राखेको थियो, अरूको लागि होइन।
भिडियो बनाउन आउनु। मन्जुल मिस जानु भएन नि झन् भिडियो बनाएको।
ल ताली बजाएर स्वागत गरिदिनु होला, सबैले ताली बजाएर स्वागत गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू कहाँ हराउनु भएको खोइ तपाईँहरू?
दिनु त म जान्छु क्या।
ल है ताली बजाएर स्वागत गरिदिनु होला। आदरणीय विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर स्वागत गरिदिनु होला। विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर स्वागत गरिदिनु होला है।
अञ्जली मिस कहाँ जानुभयो?
ल ताली बजाएर स्वागत गरिदिनु होला है। ताली बजाएर स्वागत गरिदिनु होला। ल सबैले ताली बजाएर स्वागत गरिदिनु होला है। धन्यवाद मिसहरूलाई पनि। अब हाम्रो
यस मानेमा पनि हामी अत्यन्त हर्षित छौँ। सम्पूर्ण सफल विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। भाइ बहिनीहरूको यो मेहनतले आज यो अवस्थासम्म आइपुग्न सफल हुनुभएको छ। म जब यो विद्यालय
हुनुभएको थियो उहाँलाई एउटा मायाको चिनो स्वरूप सानो टोकन अफ लभ लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो प्रदान गरिदिनु हुनको लागि चाहिँ हाम्रो आदरणीय सर र व्यवस्थापन समितिज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर स्वागत गर्नुहोला सबैले। ल नमुनालाई विशेष धन्यवाद। उहाँ 80 सालको नगर प्रमुख हुनुहुन्छ, के अरे सरी नगरपालिकाको टप हुनुहुन्छ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला आदरणीय नमुना प्याकुरेललाई। धन्यवाद, धन्यवाद आदरणीय विद्यार्थी भाइ बहिनीहरू सबै यो कार्यक्रमतिर केन्द्रित रहनुहोला। उहाँलाई नमुनालाई विशेष धन्यवाद। त्यसै गरी नियमितमै अर्कै छात्रा हुनुहुन्छ सानुमाया तामाङ, अनुरोध गर्दछु। सानुमाया तामाङ, सानुमाया तामाङ विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर स्वागत गरिदिनु होला। आदरणीय सानुमाया तामाङ, सानुमाया तामाङ
बधाई छ नानीलाई, ढिलै भए पनि।
ढिलै भएन परेछ। सानुमाया तामाङ सबै विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी सोही वर्ष पास हुनुभएकी आदरणीय छात्रा श्री तुलसी प्याकुरेललाई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तुलसी प्याकुरेल आउनुभएको रहेछ। त्यस्तै गरी दिपेश तामाङ सानो मायाको चिनो लिइदिन यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिपेश तामाङ सबै अरू विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर स्वागत गरिदिने। दिपेश तामाङ, दिपेश तामाङ, दिपेश तामाङलाई विशेष धन्यवाद। दिपेश तामाङ ताली बजाएर स्वागत गरिदिनु होला विद्यार्थी भाइ बहिनीहरू उहाँलाई। त्यसै गरी अर्कै छात्र श्री मन्दिरा तामाङ, मन्दिरा तामाङ, मन्दिरा तामाङ आउनु भएको रहेछ। अब त्यस्तै 2080मा कारणवश अब विविध कारणले गर्दा उहाँ आंशिकमा हुनुभयो, उहाँहरूको नाम वाचन गर्नु गइरहेको छ। यो साल 81को रिजल्टमा आएर पास गर्नुभएको छ। आशिका तामाङ, आशिका तामाङलाई यहाँ अगाडि आएर मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आशिका तामाङ, आशिका तामाङ उहाँले पनि एसईको फलामे धन्यवाद। आशिका तामाङलाई नै बधाई छ। ल सबैले ताली बजाएर स्वागत गरिदिने। त्यसै गरी बुद्धलक्ष्मी तामाङ, बुद्धलक्ष्मी तामाङलाई पनि अगाडि आएर मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुद्धलक्ष्मी, सबैले ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी नाकुल सत्याल, उहाँले पनि यहाँ अगाडि आएर मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दोस्रो वर्षमा भए पनि यो एउटा एसईको तह पार गरिदिनु भएकोमा हार्दिक अनुरोध गर्दछु। नहकुल सत्याल, सबैले ताली बजाएर स्वागत गरिदिनु होला विद्यार्थी भाइ बहिनीहरू। नहकुल सत्याल, धन्यवाद नहकुल सत्याल। त्यसै गरी सोही क्रममा यो आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि चाहिँ नवराज सुवेदीलाई हार्दिक अनुरोध गर्दछु। नवराज सुवेदी, नवराज सुवेदी, सबैले ताली बजाएर स्वागत गरिदिनु होला। नवराज सुवेदी, नवराज सुवेदी, उहाँलाई पनि विशेष धन्यवाद यसैको पास हुनुभएकोमा। उज्जवल भविष्यको कामना नवराज सुवेदी। त्यसै गरी आफ्नो मायाको चिनो प्रदान लिइदिनु हुनको लागि चाहिँ प्रवेश प्याकुरेल हुन्छ, उहाँको नाममा प्रवेश छ, प्रवेश प्याकुरेललाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि उज्जवल भविष्यको कामना प्रवेश प्याकुरेल। सबैले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रवेश प्याकुरेल, प्रवेश प्याकुरेल, ल धन्यवाद। प्रवेश प्याकुरेललाई पनि उज्जवल भविष्यको कामना, सबैले ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी मायाको चिनो लिइदिनु हुनको लागि चाहिँ सबिन विक, सबिनलाई पनि हार्दिक अनुरोध गर्दछु। सबिन विक, सबिन विक, धन्यवाद। त्यसै गरी आंशिक तर्फकै सञ्जीव तामाङ, आज खोइ देखेन, सञ्जीव तामाङ, सञ्जीव तामाङ मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्जीव तामाङ, ल धन्यवाद। विनिशा तामाङ,
लो
धन्यवाद, धन्यवाद विनिशा तामाङ। त्यसै गरी विनिशा तामाङ जस्तै राम्रो यस विद्यालयका जिएनआर छात्रको रूपमा हामीले उपकार प्याकुरेललाई लिन्छौँ। उपकार प्याकुरेल मायाको चिनो प्रदान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले पनि 3.34 अथवा ए ल्याउनु भएको छ। पहिला अगाडिको पालामा उहाँलाई डिस्टिङसन भनिन्थ्यो। उहाँलाई पनि विशेष धन्यवाद, उज्जवल भविष्यको कामना उपकार प्याकुरेल, धन्यवाद उपकार प्याकुरेल। त्यसै गरी अब अलिकतिले ए नपुगेको अब राम्रै मान्नुपर्छ पर्ने त, तैपनि एक नम्बर थपे भए अझ ए हुन्थ्यो। आदरणीय श्री अनिता श्रेष्ठलाई यहाँ आएर मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनिता श्रेष्ठ, अनिता श्रेष्ठ वा अनिता श्रेष्ठको अभिभावक, अनिता श्रेष्ठ हुनुहुन्न भने उहाँको अभिभावक हुनुहुन्न है। ल त्यसै गरी यसै विद्यालयको कुशल छात्र श्री अनमोल सत्यालज्यूले पनि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि 3.19 आयो, 3.2 आएको भए एक ग्रेड माथि हुन्छ। उहाँलाई विशेष धन्यवाद, मायाको चिन्ह लिइदिनु हार्दिक अनुरोध गर्दछु। अनमोल सत्याल, अनमोल सत्याल, धन्यवाद अनमोल सत्याल। त्यसै गरी मायाको चिनो लिइदिन हुनको लागि चाहिँ 3.5 ले सञ्चिता तामाङ, सञ्चिता तामाङ या सञ्चिता तामाङ हुनुहुन्न भने उहाँको अभिभावक सञ्चिता तामाङ हुनुहुन्न है।
छैन छैन कि छैन, छेकेको छैन।
त्यसै गरी मायाको चिनो लिइदिनु हुने त्यसले पनि बी प्राप्त गर्नुभएको छ।
बुझ्यो बुझ्यो,
त्रिस्मिना तामाङलाई ताली बजाएर स्वागत गर्दै त्रिस्मिना तामाङ, त्रिस्मिना तामाङ,
त्यो आज
राधिका म्यामलाई नै अगाडि आइदिन अनुरोध गर्दछु। ल त्रिस्मिनालाई पनि विशेष धन्यवाद है।
त्यसै गरी मायाको चिनो लिनको लागि प्रवीणा तामाङ 2.95 ल्याएर प्रवीणाले पनि बी ल्याउनु भएको छ, धेरै राम्रो ग्रेड ल्याउनु भएको छ, उहाँलाई विशेष धन्यवाद। प्रवीणा तामाङ सबैले ताली बजाएर स्वागत गरिदिने, मायाको चिनो प्रदान गरिदिनु होला। प्रवीणा तामाङ, प्रवीणा तामाङको उज्जवल भविष्यको कामना, धन्यवाद। त्यस्तै सन्ध्या श्रेष्ठ अर्को विद्यार्थी हुनुहुन्छ, सन्ध्या श्रेष्ठ, उहाँले पनि 2.92 ल्याउनु भएको छ, उहाँले पनि मायाको चिनो प्रदान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्ध्या श्रेष्ठ, उहाँलाई विशेष धन्यवाद। सन्ध्या श्रेष्ठलाई ताली बजाएर स्वागत गरिदिने विद्यार्थी भाइ बहिनीहरू, सन्ध्या श्रेष्ठ। त्यसै गरी युना विक 2.91 ल्याएर उहाँले पनि बी प्राप्त गर्नुभएको छ। युना विक, उहाँ युना विक आइदिनु होला, युना हुनुहुन्न भने उहाँको अभिभावक कोही हुनुहुन्छ, युना विक हुनुहुन्न है। अब त्यस्तै सागर श्रेष्ठ 2.83, सागर श्रेष्ठ पनि हुनुहुन्छ, मायाको चिनो लिइदिनु होला। यदि सागर हुनुहुन्न भने उहाँको अभिभावक अथवा सन्ध्या आइदिनुहुन्छ कि लिइदिनु होला। सागर श्रेष्ठ, सागरको सट्टा सागरकै अब सँगै पढ्ने सन्ध्यालाई चाहिँ हार्दिक अनुरोध गर्दछु, सागर श्रेष्ठको मायाको चिनो लिइदिनु होला। सागर धन्यवाद, सबैले ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी सोही क्रममा अनिसा श्रेष्ठ यहाँ मायाको चिनो लिइदिनु हुनको लागि चाहिँ म अनुरोध गर्छु। अनिसा श्रेष्ठ वा उहाँको कोही परिवार हुनुहुन्छ भने अनिसा श्रेष्ठ हुनुहुन्न है। त्यसै गरी अजुमी तामाङ 2.80 ल्याएर अजुमी तामाङ, अजुमी हुनुहुन्न भने उहाँको कोही परिवार हुनुहुन्छ, अजुमी हुनुहुन्न है। अजुना, अजुमीको सट्टा अजुना हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँले अजुमीको मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अजुमीको अजुना लिइदिनु है। त्यसै गरी धन्यवाद।
हजुर यता फर्कि।
त्यसै क्रममा विश्वास तामाङ, उहाँले 2.86 ल्याउनु भएको छ। विश्वास तामाङ मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विश्वास तामाङलाई ताली बजाएर स्वागत गरिदिनु होला। उहाँले पनि एसीको एउटा फलामे ढोका पार गर्नुभएको छ, उहाँलाई उज्जवल भविष्यको कामना, विशेष धन्यवाद विश्वास तामाङ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी अनिसा तामाङ 2.67 ल्याउनु भएको छ, उहाँले अनिसा तामाङ मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनिसा तामाङ सबैले ताली बजाएर स्वागत गरिदिनु होला। अनिसा तामाङलाई, अनिसा तामाङ उहाँलाई पनि उज्जवल भविष्यको कामना अनिसा तामाङ, धन्यवाद। त्यसै गरी सहारा घलान, उहाँले पनि सहारा घलान, उहाँ हुनुहुन्न भने उहाँको कोही अभिभावक हुनुहुन्छ भने सहारा घलान मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि सहारा हुनुहुन्न भने म अन्त मनिष प्याकुरेल 2.37 ल्याएर मनिष प्याकुरेल पनि बी ल्याउनु भएको छ। पहिलाको त्यो एडमिसनमा पर्सनमा हुनुपर्दा उहाँले फर्स्ट डिभिजन ल्याउनु भएको छ, उहाँलाई विशेष धन्यवाद, उज्जवल भविष्यको कामना मनिष प्याकुरेल, धन्यवाद। यो कार्यक्रमलाई मैले यतिकै स्टप गरेँ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई।
फाइनल्ली हामी चाहिँ यहाँ कार्यक्रम सकेर फर्किसकेको साथीहरू। अनि सोचेको जस्तो रमाइलो भएन।
कोही पनि नाचेन, न साउन्ड सिस्टम छ न केही छ, यसरी बिदाई गरे हामीलाई।
यिनीहरू हो के घर आउने हतार भएको। एउटा यता छ, बोल त।
हजुर हजुर,
मैले त सोचेको जस्तो रमाइलो भएन क्या आज। छ्या,
हो सही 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 सही। कस्तो नाच्दै सोचमा
सबजना भेट हुन्छ रमाइलो गरिन्छ भन्ने सोचिरहेको थिएँ होइन। लास्टमा त सबैजना नै आएन, दुई चारजना आएका थिए, त्यो पनि घर जाने हतार सबैजनालाई। अनि होइन हो, हाम्रो त यसपालि त एससी दिने विद्यार्थीहरूले त काम गर्न हतार भएछ नि, कोही पनि आएनन्।
हो।
सबजना काठमाडौँ पसिसकेछन्, गाउँतिर भएका एक दुईजना आए। आउनुपर्छ नि होइन, स्कुलले राखेको प्रोग्राम उनीहरूको लागि भनेर राखेको, अनि भाउ खोजेर बस्ने नआउने यार, त्यही यस्तो नि हुन्छ।
सबैभन्दा एक्साइटेड चाहिँ म मात्र भएको रहेछु कि म मात्रै रमाइलो हुन्छ, सबैजना आउँछ भनेर। कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्?
मलाई पनि अल्छी लाग्दो लाग्यो, बेकार आएछ जस्तो, न कोही आउँछ न कोही रमाइलो गर्छ।
फ्युचरमा के गर्ने?
फ्युचर, मेरो फ्युचरको गन्तव्य फिक्स नै छैन कि म कहाँ जान्छु, मलाई नै थाहा छैन। रुन मन लागिरहेछ।
नरौ बा नरौ, त्यस्तो राम्रो मार्क्स आएको छ, रुनु हुँदैन।
होइन, मलाई थाहा छ मेरो मनभित्र छ म के गर्छु भन्ने कुरा, म तपाईँहरूभित्र फ्ल्यास गरिदिन्छु कि
ए ल पछि थाहा पाउला नि त।
पछि थाहा पाउला।
टोकन अफ लभ देखाइदेऊ न त एकचोटि। तपाईँलाई कस्तो लाग्यो?
मलाई धेरै नरमाइलो लाग्यो।
के गर्ने फ्युचरमा?
फ्युचरमा बेबीको मम्मी बन्नु,
होइन, त्योभन्दा अगाडि, त्यो त अलिक पछाडिको कुरा भयो, त्योभन्दा अगाडि,
त्योभन्दा अगाडि बिहे गर्ने,
बिहे गर्नुभन्दा अगाडि के?
बिहे गर्नुभन्दा अगाडि त आफ्नो खुट्टामा आफै उभिने।
सही बात। यस्तो होइन, एउटा कुरा सोध्नै बिर्सेछ, त्यो भने मलाई मिस नै गरेन है।
तपाईँलाई मिस नगरेको एक दिन एक रात छैन। तपाईँ सधैँ कल गरेर बोल्ने म तपाईँ झुटो बोल्नुहुन्छ
तर होइन, जो जो मसँग बोलिरहेको हुन्थ्यो उनीहरू चाहिँ आइरहेको थिए, तर मसँग नबोल्नेहरू चाहिँ आएनन्। अनि अहिले चाहिँ हामी कहाँ जानु लागेको रे? कहाँ जानु लागेको भन्नु त?
सिङ्गल ट्री घुम्नलाई, टिकटक बनाउनलाई
सबजना गइसके, हामी तिनजना सिङ्गल ट्रीमा जानु लागेको, फोटो खिच्ने रे, भिडियो बनाउने रे।
हो। म तर मतलब छैन, हामी तिनजनाले मात्र मान्छ।
म नजाने भनेको जानुपर्ने रे भनेर कराएको कराइ गरेर स्कुलमा भएको कामहरू पनि सबै छोडेर यिनीहरूसँग आएको म। आजै होला यार लास्ट अब यिनीहरूसँग हिँड्ने भनेको।
म सर्टिफिकेट लिन आउँछु, 1000 रुपियाँ लिएर, चिन्ता नगर्नु।
अनि सर्टिफिकेट लिएर आउँदाखेरि तिमी सर्टिफिकेट लिन्छ फर्किहाल्छौ नि, कहाँ हिँड्न पाउँछ?
आधा घन्टा भए पनि तपाईँसँग गफ गर्छु।
हिँड्न पाउँदैन, बस्न पाउँदैन।
म तपाईँको घरमा आउँछु,
कहिलेकाहीँ यसो फोन गर है, मेसेज गर, बोल।
तपाईँलाई सधैँ कल गर्ने म तपाईँ झुटो बोल्नुहुन्छ तपाईँ।
तिमीहरू बोल्यो भने खुसी लाग्छ, रमाइलो लाग्छ
अनि म्यासेज गर्दा चाहिँ रिस उठ्छ नि।
होइन हौ? मुभी हेर्दाखेरि पो भने त के साह्रो गर्मी हो, पानी पनि परेन आज।
आज हाम्रो बिदाई भनेर के
बिहान यो त्यो त्रिसबिनाको उसलाई है, मलाई यो बोकाएर आफू चाहिँ मोबाइल चलाउँदै हिँडिरहेको थिएँ। बिहान घाम चर्केको देख्दाखेरि त पानी पर्छ जस्तो लागिरहेको थियो, तर पानी परेन। यतिखेरसम्म पनि घाम लागिरहेछ। मैले घरमा नि भनेको छैन यार ढिलो आउँछु भनेर, मार्छ मलाई घरमा। घुम्न गएको भनेर त अनि त्यो के अरे कुकुर बराला जसरी बराला अरे भनेर भनिरहेछ मलाई मम्मीले।
सेम हो त्यो त। तर मम्मा डाइलग हो त्यो त।
मलाई चाहिँ के लाग्छ भने अहिले होइन मम्मी बुबाले नै पठाउनु हुन्न भने पछि बिहे गरेपछि अर्काको घरमा अरूले के पठाउला,
सही सही हो,
मलाई चाहिँ त्यही लाग्छ, त्यही भएर म जान्छु होइन। तर मम्मी बुबाले के भन्नुहुन्छ, कुकुर बराले जस्तो बराले भन्नुहुन्छ। के गर्नु, गाह्रो छ नि हौ मलाई।
बुझ्नुहुन्न भन् आमा।
बुझ्नुहुन्छ बुझ्नु त, खै छोरी बिग्रिन्छ भनेर होला।
हो छोरी यो नगर, छोरी त्यहाँ नजा, छोरा त्यहाँ जान मिल्छ, त्यहाँ जान पनि।
छोरालाई केही पनि अवरोध छैन, छेकावट छैन, छोरीलाई मात्र छेकावट।
इज्जत चाहिँ हाम्रो हातमा, प्रपर्टी होइन, प्रपर्टी चाहिँदैन मलाई।
मेरो हात गल्यो है साथीहरू। अब हामी सिङ्गल ट्रीमा पुगेर भेट्नेछौँ।
भिडियो बना
फाइनल्ली हामी यहाँ सिङ्गल ट्रीमा आइपुग्यो। यहाँ एउटा मात्र बोर्ड छ पयौँको, त्यही भएर यसलाई सिङ्गल ट्री भनिन्छ।
सिङ्गल ट्री
सिङ्गल सिङ्गल मान्छे आउने भने तैँले पनि डबल आउने होइन मिस?
डबल आउनु
हामी तिनजना मात्र हुन्छ भनेर सोचिरहेको थिएँ, लास्टमा यत्रो धेरै मान्छे भएको छ।
तर धेरै भयो भने उता उता देखाउनु।
यो चाहिँ चिन्दै नचिन्ने मान्छेहरू।
जे भए पनि तिनजना मात्रै भनेपछि धेरै
ब्राङ्गाले यार छ्याप्छ अब चिले तिरमी छ्या
उनीहरू
कादे मिगादे कादे मिगादे यार कादे मिगादे हट्ट। तर भ्यू चाहिँ खतरा देख्दो रहेछ।
एकदम दामी दामी दामी।
जगी मजा छेको छ काम चल्छ चिरे हाँसी हाल्छ।
हान गल म हुतिर गएको छेका दे कति किलो यति 3जना 4जना यहाँ 1जना 5जना म समेत 6जना।
म चाहिँ मिसको बेहुला है, सबैजनाले
बेहुला हो।
बेहुला भनिन्छ कि बेहुली भनिन्छ?
बेहुला भने पनि हुन्छ क्या, म मिस बेहुलै हो। मिस तपाईँ
यहाँबाट मेरो घर पनि देखिन्थ्यो।
देखिन्छ त ऊ देखिन्छ। मिस तपाईँको बेहुला फेरि विश्व सुन्दर छ।
यही हो साथीहरू मेरो घर चाहिँ होइन।
मिस के भन्छ अरे?
उयो यो टक्क उयो बिचको मेरो घर हो, बिचको एकदम चिसो हावा आइरहेछ।
मिस उज्रले खेप्पा थाहा छ होइन, खेप्पा गर्नु न अलि।
ऊ त्यो हो कि खतरा देखाइरहेछ यार भ्यू तर। आमामा
हेर्नु मिसको बेहुलाको गाउँ चाहिँ एकदम राम्रो छ।
मासतिर नि राम्रो देखाइरहेछ यार।
मिसको पास गरेको
पाँचखाल त्यता हो कि उ त्यता हो? ऊ यता हो पाँचखाल।
उहाँ हुँ।